नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन पृथ्वीभन्दा 300 गुणा ठुलो छ र जुन कारक ग्रहले तपाईँ हाम्रो जीवनमा अद्भुत प्रकारको परिवर्तनहरू दिने गर्दछ। त्यस्तो कारक ग्रह फेरि परम उच्च राशिमा प्रवेश गरिसक्नु भएको छ। त्यो पनि फेरि यसको गति 2 गुणा वृद्धि रहन सक्ने, अर्थात् वक्री हुँदाखेरि यसको बल, यसको क्षमता अपार चाहिँ यसको बढी धेरै शक्ति रहने भएको हुनाले तपाईँलाई के कस्तो खालका योगहरू रहनेवाला छन् त आजको विषयवस्तुमा यो बारेमा चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा राशि छ, कालपुरुषको दशौं राशि हो मकर राशि। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यहाँको लागि अबको 121 दिन देवगुरु वृहस्पति वक्र रहँदै गर्दाखेरि तपाईँलाई कस्तो खालको प्रभावहरू पर्नेवाला छ। वृहस्पति ग्रह मकर राशिको लागि केन्द्रमा रहेर हंस नामक राजयोग बनाउँदैछ। त्यो पनि यहाँको लागि वक्री रहन सक्ने समय भनेको यही आउने कार्तिक महिनाको 28 गतेदेखि मङ्सिर महिनाको 21 गतेसम्म जम्मा जम्मी यो 24 दिन देवगुरु वृहस्पति उच्च राशिमा रहेर वक्री रहँदैछन् भने यो वृहस्पति ग्रह फेरि पुनः मिथुन राशिमा फर्किएर 97 दिन वक्री रहँदै गर्दाखेरि जम्मा जम्मी यो 121 दिन तपाईँको जीवनमा यी यस्ता कायापलटहरू तपाईँले जीवनमा पाउनुहुनेछ। धन सम्पत्तिको अपार कृपा यहाँलाई रहनेवाला छ। प्रेम प्रसङ्ग, जग्गा जमिन, जागिर, रिलेसन तपाईँको क्षमतामा तपाईँको वृद्धि रहनेवाला छ। वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुनेवाला छ। लक्ष्मीको विशेष प्रकारको कृपाहरू तपाईँमा रहनेवाला छ। शिक्षा क्षेत्रमा तपाईँले आमूल परिवर्तनहरू गर्नुहुनेछ। धर्म, कर्म, अध्यात्म विशेष प्रकारको रुझान केवल तपाईँ मकर राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले तपाईँ प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँको एक लाइकले आगामी दिनमा के कस्तो खालका भिडियोहरू ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र यहाँलाई ढिलो नगरी अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। मकर राशिको लागि केन्द्रमा अर्थात् सातौँ स्थानमा वृहस्पति ग्रह परम उच्च राशिमा रहेर जुन उच्च कोटिको फल तपाईँले पाउँदै गर्दाखेरि तपाईँले जीवनमा धेरै कुराको उन्नति प्रगति गर्नुहुनेछ। र आजको भिडियो यहाँलाई विशुद्ध राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। र चन्द्र कुण्डली भन्ने बित्तिकै ज्योतिष हिसाबमा यसलाई चन्द्रमालाई प्रतिनिधित्व गर्ने हो। चन्द्रमा हाम्रो शरीरमा मनसो जातक हो र मनले जस्तो प्रकारको विषयवस्तुहरूलाई कल्पना गर्छ र हाम्रो शरीरको इन्द्रियहरू, हाम्रा शरीरका अङ्ग प्रत्यङ्गहरूले सोही ढङ्गबाट काम कार्यहरू सञ्चालन गर्न सक्ने भएको हुनाले चन्द्र कुण्डलीको पनि जीवनमा ठुलो भूमिका छ। त्यसैले गर्दाखेरि सातौँ स्थानमा वृहस्पति ग्रह वक्री रहँदैछन्। यो वृहस्पति ग्रह कहाँ कहाँको कारक ग्रह हो, सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ त पहिलो विषय। एउटा मकर राशिको लागि तेस्रो स्थानमा देवगुरु बृहस्पतिको घर हो र मकर राशिको अर्को 12औं स्थानको घर हो। जुन कारक ग्रह हो देवगुरु वृहस्पति, त्यो पनि यहाँको लागि यति बेलाको समय परिस्थितिमा अब केही दिन पश्चात वक्री रहँदैछन्। यो सातौं हाउसमा परम उच्च राशिमा रहेर त्यो पनि हंसा नामक राजयोग बनेर यसको फल, यसको वृद्धि वक्री हुँदाखेरि 2 गुणा बढी वृद्धि रहने यो शुभ ग्रहको प्रभाव। तपाईँलाई त्यस्तो खालका प्रभावहरू, त्यस्तो खालको भाग्योदयहरू यहाँको जीवनले लिएर आइरहेको परिस्थिति छ। त्यस्तो खालको प्रभावहरू तपाईँले जीवनमा पाउनुहुनेछ। आजको भिडियो यो बारेमा यहाँको लागि खुलेर चर्चा गराउन चाहन्छु। सातौँ स्थान भन्ने बित्तिकै के को स्थान हो त भन्दाखेरि यो बुझ्नुपर्ने विषय वस्तु छ। सातौँ स्थान भन्ने बित्तिकै त ज्योतिषमा यो प्रत्यक्ष तरिकाले जोडिएको भनेको लक्ष्मीको स्थान हो, हैन। सातौँ स्थान के हुन्छ? व्यापारको प्रतिनिधित्व गर्न सक्छ। सातौँ स्थान के हो? घरको तपाईँको जीवन सङ्गिनीको प्रतिनिधित्व गर्न सक्छ। सातौँ स्थान कसको हो? सातौँ स्थान कूटनीतिक स्थानको हाउस हो र सातौँ स्थान कसको हो? तपाईँको श्रीमानको प्रतिनिधित्व गर्न सक्छ। हो, तपाईँको लागि यो सातौँ स्थान यो मानेमा महत्त्वपूर्ण छ। सातौँ स्थान भन्ने बित्तिकै के को हो त भन्दाखेरि लक्ष्मीको विशेष प्रकारको रुझान छ नि, अर्थात् लक्ष्मीको विशेष प्रकारको कृपाहरू पाउनको लागि तपाईँलाई सातौँ स्थानले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ, जुन स्थानमा देवगुरु वृहस्पति परम उच्च राशिमा रहेर त्यो पनि अब यहाँलाई केही समय पश्चात भने वक्री रहँदैछन्। तपाईँको लागि यो सातौँ स्थानमा वृहस्पति ग्रह कहिलेबाट आएको छ त भन्दाखेरि यो यही 2082 सालको कार्तिक महिनाको 2 गतेदेखि मङ्सिर महिनाको 21 गतेसम्म वृहस्पति ग्रह परम उच्च राशिमा रहन्छन्। त्यो अन्तर्गतमा मकर राशिले यो समयमा चाहिँ उच्च कोटिको राजको फल पाउँदै गर्दाखेरि वृहस्पति ग्रह भनेको कस्तो खालको प्लानेट हो भन्दाखेरि वृहस्पति ग्रह सम्पूर्ण प्रकारका कुण्डलीमा रहेको नेगेटिभ कुराहरूलाई अर्थात् सम्पूर्ण प्रकारका दुर्गतिहरूलाई, सम्पूर्ण प्रकारको अरिष्टहरूलाई अथवा खराब खालको तत्त्वहरूलाई पनि नाश गर्न सक्ने क्षमता अर्थात् त्यस्तो कुराहरू, त्यस्तो ग्रहको शक्तिलाई पनि यसले त्यस्तो खालका नेगेटिभ ग्रहको शक्तिलाई पनि जितेर अगाडि बढ्न सक्ने क्षमता वृहस्पति ग्रहमा रहने गर्दछ। र यो वृहस्पति ग्रहले तपाईँको जीवनमा त्यसैले त शिक्षा क्षेत्रमा, ज्ञानको क्षेत्रमा, विद्याको क्षेत्रमा, सवारी साधनको विषयवस्तुमा, दाम्पत्य जीवनमा हैन यसले ठुलो प्रकारको चाहिँ मोमेन्ट तयार गर्ने गर्दछ। यस्तो ठुलो प्रकारको एउटा भाइब्रेसन तयार गर्ने गर्दछ। जति पनि मकर राशि हुनुहुन्छ तपाईँ यो टाइमिङमा अब तपाईँ लामो समयदेखि तपाईँ ज्ञानमा रहनु भएको थियो, लामो समयदेखि तपाईँ एउटा जीवनको एउटा पर्खाइमा रहिरहनु भएको थियो भने तपाईँ कुनै न कुनै ढङ्गबाट तपाईँ जीवनमा अगाडि बढ्नुहुनेछ। तर कसरी अगाडि बढ्नुहुनेछ? लक्ष्मी प्राप्त गर्नको लागि, खाली नबस्नको लागि, त्यसलाई सहज ढङ्गबाट जुन धन धान्य र लक्ष्मीका विशेष प्रकारको कृपाहरू तपाईँले प्राप्त गर्नको लागि यो कारक ग्रहले यहाँको जीवनमा महत्त्वपूर्ण प्रकारको भूमिका अवश्य पनि यसले खेल्ने गर्दछ। जति पनि तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँले आजको भिडियो हेर्नु भएको छ भने सातौँ स्थान के छ? सातौँ स्थान दाम्पत्य जीवन हो। यहाँलाई म यही विषयवस्तुमा चर्चा गर्न चाहन्छु। दाम्पत्य जीवनसँग सम्बन्धित विभिन्न प्रकारको विषयवस्तु तपाईँको कतिपय कुराहरूको विमति छ अर्थात् तपाईँको दाम्पत्य जीवनमा कतिपय विषयवस्तुमा चित्त नबुझेका कुराहरू छन्, केही बहसहरू डिस्कसका बातमा तपाईँको लाइफमा जरुर हुँदै हुँदै आइरहेको थियो भने तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई सातौँ स्थानले त्यस्तो खालका विषयवस्तुहरूमा अब यहाँको लागि समान धारणाका एउटा जुन विचारहरू जन्मिनेवाला छन्, समान धारणाले विचारहरूमा तालमेल हुन सक्छन्, एकताबद्ध हुन सक्छन्। त्यो खालको परिस्थितिहरू यो वृहस्पति ग्रहको प्रभावले तपाईँको जीवनमा पार्नेवाला छन्। यदि तपाईँ श्रीमान श्रीमती बीच टाढा रहेर बस्नु भएको छ, कतिपय कुराहरू कानुनी केही झै झमेला दरारहरूको विषयवस्तुहरूले तपाईँको जीवनमा सामना गरिरहनु भएको परिस्थिति छ हो, यस्ता खालका विषयवस्तुमा तपाईँको कतिपय कुराहरूको समस्या समाधान तपाईँले गरिरहनु भएको छ भने तपाईँ कुनै न कुनै तरिकाले तपाईँ यो समय परिस्थितिमा तपाईँको यो समस्या समाधान हुन सक्ने कन्डिसन, त्यस्तो खालको सिचुएसन ग्रहले तपाईँलाई अवश्य पनि पारिरहेको परिस्थिति छ। र यो स्थानले तपाईँको लागि जीवनमा अब आनन्दको एउटा उमङ्गको एउटा वातावरण यसले सञ्चार गर्दछ। यो स्थानबाट वृहस्पति ग्रह बस्दै गर्दाखेरि किनभने तपाईँमा अध्यात्मको विशेष प्रकारको झुकावहरू तपाईँमा पक्का पक्की यसले रहनेवाला छ। किन भन्दा वृहस्पति ग्रह त ज्ञानको कारक ग्रह हो, वृहस्पति ग्रहको विद्याको कारक ग्रह हो, वृहस्पति ग्रह भनेको कुलको एउटा प्रतिनिधित्व गर्न सक्ने कारक ग्रह हो, कुल देवताको प्रतिनिधित्व गर्न सक्ने कारक ग्रह हो। यस्तो खालको कारक ग्रह यहाँको लागि वक्री रहँदै त्यो पनि उच्च राशिमा रहँदै गर्दाखेरि तपाईँमा धर्म कर्म अध्यात्मको विशेष प्रकारको चासो, जिज्ञासा, रुचि तपाईँलाई बढ्नेवाला छन्। त्यो भएको हुनाले तपाईँ चाहे तपाईँ ज्योतिषतिर हुनुहुन्छ, चाहे तपाईँ वास्तुसँग हुनुहुन्छ, चाहे तपाईँ इन्जिनियरसँग फिल्डमा तपाईँ आबद्ध रहनुहुन्छ, वा तपाईँ चाहे ल सेक्टरलाई यो सेक्टरलाई प्रयत्न गर्नुभएको छ, चाहे तपाईँ वकिल हुनुहुन्छ, चाहे तपाईँ डक्टर हुनुहुन्छ, चाहे तपाईँ कोही IT engineer विविध प्रकारको प्राविधिक सेक्टरमा रहनुहुन्छ, चाहे तपाईँ खेलकुदसँग सम्बन्धित विषयवस्तुमा तपाईँ आबद्ध रहनुहुन्छ, चाहे तपाईँ गुरु अथवा टिचर हुनुहुन्छ, शिक्षण अथवा तपाईँ अध्ययन अध्यापनको विषयवस्तुमा तपाईँ अध्ययनरत तपाईँ यदि त्यो क्षेत्रमा तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँलाई यो वृहस्पति ग्रहले अबको यो समयमा महत्त्वपूर्ण सफलताहरू दिनेवाला छन्। शिक्षामा ठुलो प्रकारको सफलताहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। यो समय परिस्थितिमा तपाईँको शिक्षा क्षेत्रले जीवनमा एउटा अर्कै मोमेन्ट तयार गर्ने गर्दछ। शिक्षा क्षेत्रमै तपाईँ कतिपय विषयवस्तुबाट विदेशतिर तपाईँ आफ्नो स्टुडेन्ट भिसामा आफ्नो यात्राहरू तपाईँ अगाडि बढाउँदै गर्नुहुनेछ भने तपाईँको लागि यो समयले ग्रहले तपाईँलाई सबैभन्दा राम्रो खालको परिस्थितिहरू तपाईँलाई दिनेवाला छन्। तपाईँ कुनै न कुनै तरिकाले तपाईँ सफल रहने हो। तपाईँ कुनै न कुनै तरिकाले तपाईँ यो समयमा तपाईँलाई ग्रहको योगले गर्दाखेरि तपाईँलाई सफलता बनाउने हो। त्यो भएर तपाईँ विदेशतिर आबद्ध रहन चाहनुहुन्छ वा विदेशतिर जाने प्रक्रियामा तपाईँ रहनुहुन्छ भने यो समयमा तपाईँको भिसा जरुर लाग्न सक्ने योग छ। यदि तपाईँको जन्मपत्रिकामा कुनै पनि प्रकारको खराब खालको ग्रहदशाहरू चलेको छैन, सकारात्मक खालको परिस्थितिहरू चलेको छ, तर लामो समयको कामहरू नबनेर बसिरहनु भएको छ भने तपाईँले मान्नुहोला, पक्का पक्की भन्न सक्छु मङ्सिर महिनाको 21 गतेभित्रमा तपाईँको प्रोसेसहरू चालिसक्नु भएको छ, यो समयमा चाल्नु भएको छ भने तपाईँको लागि यो कन्डिसनको टाइमिङमा तपाईँले चाल्नु भएको कदमहरू चाहिँ सही सही ढङ्गबाट, तत्पर ढङ्गबाट तपाईँको कामहरू पुरा पुर सम्पन्न हुन सक्ने योग यहाँको जीवनले प्राप्त गर्दछ। त्यसैले तपाईँको लागि वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुनेवाला छन्। यो समय परिस्थितिमा व्यापार बिजनेस बढेर जानेवाला छ। कूटनीतिक मामिलामा राम्रै खालको मोडहरू यसले लिनेवाला छ। प्रेम प्रसङ्गमा रिलेसनहरूमा राम्रो खालको सकारात्मक प्रकारको मुभमेन्टहरू तयार हुनेवाला छन्। नयाँ प्रकारको प्रेम अथवा मित्रताको भावनाहरू तपाईँको जीवनमा जागृत हुनेवाला छ। तपाईँको यो समय परिस्थितिमा तपाईँ यदि अविवाहित हुनुहुन्छ, तपाईँको करियरमा बार बार तपाईँलाई धक्का लागिरहेको परिस्थिति छ भने तपाईँ यो समय परिस्थितिमा आफ्नो म्यारिड लाइफ अथवा दाम्पत्य जीवनलाई नयाँ ढङ्गबाट, नयाँ सिराबाट तपाईँ जोडिनको लागि यसले महत्त्वपूर्ण एउटा प्लेटफर्म तपाईँलाई एउटा यो ढोकाहरू तपाईँको लागि जीवनमा खोलाउनेवाला छ। तर यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि सबैभन्दा बढी शक्तिशाली हुने गर्दछ। कहाँ रहँदैछन् यसको एउटा आफू बसेको स्थानबाट पाँचौँ दर्को दृष्टि भने आय स्थानमा छ। आम्दानीको घर अर्थात् इन्कमको घरमा तपाईँको यो बृहस्पतिको दृष्टि रहनु भनेको तपाईँको लागि धेरै ठुलो प्रकारको शक्तिहरू यहाँ जुन यहाँलाई गएर इनर्जीहरू तयार हुनु हो। यो आम्दानीको स्थान कुन के सम्बन्धीको हाउस हो त भन्दा यहाँले जीवनमा आम्दानीको यो स्थान भनेको तपाईँलाई गएर विभिन्न प्रकारका लाभहरू प्राप्त गर्नु, विभिन्न प्रकारका तपाईँले गएर उपहारहरू प्राप्त गर्न सक्नु, यो सङ्केत चाहिँ सातौँ स्थान हो। सातौँ स्थानले यहाँको लागि लक्ष्मीको विशेष कृपाहरू तपाईँमा प्राप्त हुनेवाला छन् तपाईँको लागि। किन भन्दा इन्कमको हाउसमा जब बृहस्पतिको दृष्टि रहन्छ नि, सम्पूर्ण प्रकारको विशेषतामा तपाईँको आय आम्दानीका ढोकाहरू वृद्धि भएर जानेवाला छन्। यो मानेमा तपाईँको लागि सबैभन्दा बढी सकारात्मक प्रकारको परिस्थितिहरू तपाईँले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। किन भन्दा लाभ हाउस छ नि त। लाभ भनेको चाहे तपाईँलाई गएर यदि तपाईँ उपहार हुनसक्छ, चाहे तपाईँले जुनसुकै प्रकारको हुनसक्छ, अरू कुनै पनि प्रकारको पाउनु पर्ने कुराहरू गुमाउनु पर्ने भन्दाखेरि तपाईँलाई पाउनु पर्ने विषय चाहिँ तपाईँलाई गएर यसले आम्दानीको स्थानले दिने हो। त्यो मानेमा तपाईँको लागि एउटै सेक्टरमा मात्रै नभइकन तपाईँ विभिन्न प्रकारका पेसा व्यवसाय, विभिन्न प्रकारको क्षमता, विभिन्न प्रकारको कलाहरूमा तपाईँलाई यसले आबद्ध गराउन सक्ने खालको भूमिकाहरू तपाईँलाई बृहस्पतिले पार्नेवाला छन्। र यो सातौँ स्थानको बृहस्पतिले तपाईँलाई वस्तुगत अवस्थाहरूलाई तपाईँ कुन ठाउँमा कसरी बस्नु भएको छ त्यो वस्तुगत अवस्थालाई पोजिटिभ होस् वा नेगेटिभ होस् भन्ने कुराको चाहिँ तपाईँ त्यसलाई महत्त्वपूर्ण ढङ्गबाट त्यसले तपाईँलाई चिनाउनको लागि यो ग्रहको शक्ति तपाईँलाई पार्नेवाला छ। त्यो शक्ति भनेको के रहेछ भन्दाखेरि भौगोलिक शक्ति अर्थात् प्राकृतिक शक्तिले तपाईँले कसरी मिलाउने हो होइन, त्यो खालको प्रभावलाई यसले त्यस्तो खालको मोमेन्ट, त्यस्तो खालको इनर्जीहरू यसले तयार गर्ने गर्दछ। तपाईँको जीवनमा चाहिँ बसेको चाहे तपाईँको रुममा होस्, चाहे तपाईँको घरमा होस्, त्यो कुनै पनि सामग्रीहरूलाई कुन ढङ्ग कुन सामानलाई कसरी मिलाउन सक्ने, कुनलाई कता मिलाउन सक्ने, कतातिर चाहिँ सुत्ने, कतातिर नसुत्ने, कुन वस्तुहरू कुन ठाउँमा राख्ने, यी सबै कुराको सबैभन्दा महत्त्वपूर्ण शक्तिहरू यो लाभ हाउसले तपाईँलाई दिने गर्दछ। यो लाभ हाउसमा बृहस्पतिको यो लाभ हाउसमा दृष्टि छ, तर सातौँ स्थानको यो ग्रहको बसाइले तपाईँलाई यस्तो खालको सफलताहरू तपाईँलाई दिने हो। त्यो मानेमा तपाईँ महत्त्वपूर्ण ढङ्गबाट सफलता गर्नुहुनेछ। लाभ हाउसमा जब दृष्टि देख्छ नि तपाईँ सबै, चाहे वास्तु सम्बन्धी होस्, चाहे तपाईँ जुनसुकै प्रकारका ज्ञानहरू हुन्छन् त्यो तर्कमा तपाईँलाई यसले सफल बनाउनेछ। चाहे तपाईँ ल सेक्टरमा रहनुहुन्छ सफलै बनाउँछ, चाहे तपाईँ मेडिकल सेक्टरमा रहनुहुन्छ तपाईँलाई सफलै बनाउँछ, चाहे तपाईँ यो खालको समय बस्तीमा तपाईँ कुनै पनि प्रकारको व्यापार बिजनेस गर्नुहुन्छ सफलतै बनाउँछ। तपाईँ यो समय बस्तीमा कतिपय जग्गा जमिन किन्दै गर्नुहुन्छ, यो समय तपाईँलाई भरपुर मात्रा तपाईँलाई सफलतै बनाउने गर्दछ। किन बृहस्पति ग्रहको काम भनेकै सबै कुराको सफल हुनु हो। तपाईँलाई चाहे सवारी साधन लिनुहुन्छ, सवारी साधनहरू लिन सक्ने खालका कन्डिसनहरू तपाईँलाई यसले बनाउँदैछ। तपाईँलाई लामो समयको रोकिएको कामहरू सफलताहरू अब तपाईँलाई दिने हो। तपाईँले यो लक्ष्य तपाईँले पुरा गर्न सक्ने महत्त्वपूर्ण टर्निङ पोइन्ट नै यही समय हो। भनेपछि बृहस्पति ग्रहले तपाईँसँग भएको जग्गा जमिन होस् चाहे घर होस्, त्यो कुराको चाहिँ आवश्यकताहरू पुरा गर्ने एउटा ढङ्गबाट तपाईँ जानुहुनेछ। तपाईँको जीवनलाई कुन प्रकारको आवश्यकता हो त्यो सबैभन्दा महत्त्वपूर्ण ढङ्गबाट चिन्नु होला। यदि तपाईँले ज्योतिषीले यस्तो यस्तो भनेको छ यही हुन्छ भन्ने विषयवस्तु मात्रै होइन, तपाईँको जीवनमा कुन प्रकारको विषयवस्तु, कुन प्रकारको चाहिँ आवश्यकता तपाईँलाई गएर टटकारो रूपबाट खड्किरहेको छ, त्यसको महसुस तपाईँले गरिरहनु भएको छ। हो, त्यस्तो खालको विषयवस्तुलाई तपाईँले गएर प्राप्त गर्नको लागि त्यो ढङ्गबाट अभ्यास, त्यो ढङ्गको मेहनत तपाईँले गर्नुहोस्, तपाईँले त्यो खालको सफलताहरू बृहस्पति ग्रहले अवश्य पनि दिने हो। त्यही हो तपाईँलाई सबैभन्दा ठुलो सफलता भनेको, तपाईँले पाउनुपर्ने सफलता भनेको चाहिँ। यसभन्दा अगाडिको कन्डिसनमा तपाईँको लागि कुनै कुनै काम कार्य नबनेर तपाईँ चिन्तामा हुनुहुन्थ्यो, चाहे तपाईँसँग भएको सञ्चित धन र रकमको कुराहरू आउन सक्छ, त्यो फसेको थियो, त्यो उठेको थिएन, त्यो उठ्न सक्ने त्यो आधारहरू तपाईँलाई बनाउँदैछ, बेस बनाउँदैछ तपाईँलाई यसले सबैतिरबाट सफलता बनाउँदैछ। यो समयपछिमा बृहस्पति ग्रह भन्ने बित्तिकै त पुत्रको कारक ग्रह हो, सन्तान सुखको कारक ग्रह हो। तपाईँ आफ्नो जीवनलाई चाहिँ सन्तानबाट पनि अलिक गर्व गर्न लायक, खुसी हुन लायक, अब त केही हुन सक्छन्, अब केही आधार छ मलाई, अलिकति सपोर्ट पाउन सक्छु, अब म अगाडि बढ्न सक्छु, अरूको लागि केही गरेर देखाइदिन सक्छु, यो प्रकारको कष्ट, यो प्रकारको दुःख, यो प्रकारको हैरानी सायद मैले जतिको मेरो जतिको उमेरमा कसले बेहोरेको छ होला र, हो यस्तो खालका पीडाहरू छ नि, यस्तो खालका विचारहरूलाई यो बृहस्पति ग्रहले तपाईँको लागि पीडालाई मलमपट्टि लगाउने भूमिका यो बृहस्पति ग्रहले तपाईँलाई अवश्य पनि पार्नेवाला छ। यस्तो खालको कारक ग्रह हो यो बृहस्पति ग्रह। तपाईँको लागि न कसैसँग, न अरूसँग, न अथवा कसैसँग तपाईँको लागि सानो भएर तपाईँ अगाडि बढ्न पर्ने कुराहरू छैन। तपाईँसँग भएको जुन क्षमता छ नि, जुन प्रकारको ज्ञान छ नि, जुन प्रकारको नलेज छ नि, त्यो कुरालाई तपाईँको लागि समय परिस्थितिले त्यो खालको विषयवस्तुहरू चाहिँ गएर खोज्दै आउने होला छन्, तपाईँलाई खोज्दै आउने छ, त्यो कामले त्यो काम खोज्दै आउनेछ। तपाईँले त्यो कामहरूलाई सही ढङ्गबाट, उचित ढङ्गबाट व्यवस्थापन गर्नको लागि तपाईँ त्यो एउटा माध्यम बनिदिनु होला, त्यसले तपाईँलाई सफलता दिनेवाला छ। त्यसैले यसको एउटा दृष्टि लग्नमा छ। लग्न भनेको यहाँको शिर हो, मनोबल हो, विचार हो, जोस हो, जाँगर हो, मान सम्मान हो। यी हरेक विषयवस्तुमा तपाईँको निर्धक्क तरिकाले, निष्कलङ्कित तरिकाले तपाईँ अगाडि बढ्नुहुनेछ। चाहे तपाईँ विवादमा हुनुहुन्थ्यो, चाहे त्यो विवादका विषयवस्तुहरूलाई पनि निराकरण गर्नेवाला छ। किन भन्दा लग्न भनेको तपाईँको शिर हो नि त। चाहे 10 जना मान्छेसँग हुन सक्छन्, कतिपय कुराहरू अलिक धेरै ठुलो मासमा हुन सक्छन्, तपाईँको कस्तो प्रकारको एउटा परिस्थितिहरू छन्, तपाईँको कुन प्रकारको सर्कलमा तपाईँ रहनुहुन्छ, हो त्यही सर्कलमा तपाईँलाई यसले ग्रहले तपाईँलाई सफलता दिने हो। त्यो सफल बनाउन सक्ने भूमिका यो लग्नमा दृष्टि रहिरहेको छ बृहस्पतिको, त्यसले बनाउने हो। तपाईँ जुनसुकै जतिसुकै व्यक्तिसँग पनि आफ्नो कुराहरू निर्धक्क तरिकाले राख्ने, निर्धक्क तरिकाले तपाईँ विषयवस्तुहरूलाई गएर तपाईँले बाहिर उजागर गर्न सक्ने र होइन यो बृहस्पति तपाईँले अरूको सामु छाती फुलाएर निर्धक्क तरिकाले शानको साथमा तपाईँ बरु बोल्न सक्ने यस्तो खालको परिस्थिति पनि तपाईँलाई यो बृहस्पति ग्रहले पारिदिनेछन्। तपाईँलाई यो मानेमा तपाईँलाई सफलता दिनेछ यो लग्नमा बृहस्पतिको दृष्टिले। चाहे तपाईँको लागि तपाईँको क्षमता छ नि, तपाईँको ज्ञान छ, नलेज छ, सबै कुराहरूबाट तपाईँ भरिपूर्ण हुनुहुन्थ्यो, तपाईँको लागि योभन्दा अरू योग्य पात्र अरू कोही पनि रहँदैन, तपाईँभन्दा अरू योग्य पात्र अरू हुन्थेन, तपाईँ हुनुहुन्थ्यो भने त्यसको भूमिकाको उचित प्रकारको मूल्याङ्कन हुन्छ र उचित प्रकारको मान सम्मानहरू पनि तपाईँको लागि बढाउन, तपाईँलाई दिने सक्ने यो ग्रहको प्रभाव तपाईँलाई लग्नमा पाइरहेको परिस्थिति छ। त्यसैले तपाईँ हरेक विषयवस्तुमा तपाईँ अगाडि बढ्नुहुन्छ। चाहे यो विषयमा तपाईँ शिक्षा क्षेत्रमा रहनुहुन्छ भने तपाईँ चाहे लमा हुनुहुन्छ, चाहे अथवा सरकारी सेक्टरको काम के अरे परीक्षा दिँदै गर्नुहुन्छ, चाहे अथवा सरकारी सेक्टरकै जुन लोकसेवाहरू कतिपय कुराहरूको परीक्षाहरू तपाईँ तयारी गर्दै गर्नुहुन्छ, तपाईँ उचित ढङ्गबाट लाग्दा यहाँलाई सबैभन्दा बढी उत्कृष्ट बनाउन सक्ने योग छ। यहाँको लागि यो बृहस्पतिले तपाईँलाई अपार शक्ति लिएर आउँदैछ। यो 21 गतेभित्र तपाईँलाई धेरै सफलता पाउने हो। तर यो बृहस्पति ग्रहको दृष्टि नवौँ चौँ दृष्टि पराक्रम स्थानमा छ, पराक्रम वृद्धि भएर जानेवाला छ। किन भन्दाखेरि तेस्रो स्थान पराक्रमिक स्थानको मालिक सातौँ घरमा आएर बसेको छ। यहाँ रोचक खालको तपाईँलाई राजयोग बनिरहेको पछि छ। यहाँ हेर्नु होला, तपाईँको राशिको स्वामी शनि ग्रह हो, आफ्नो घरबाट तेस्रो स्थानमा गएर बसेका छन् शनि ग्रह। जुन स्थानको कारक ग्रह बृहस्पति ग्रह सातौँ स्थानमा आएर उच्च भएर बसेको छ भने तपाईँले मङ्सिर महिनाको 21 गतेभित्रमा मान्नु होला, तपाईँले जुनसुकै काम कार्य गरेर पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। चाहे तपाईँ जग्गा जमिन लिँदै गर्नुहुन्छ सफलता पाउनुहुन्छ, घर बनाउन आँट्दै गर्नुहुन्छ सफलता पाउनुहुन्छ, होइन जागिरै खास छैन जागिर पाइए हुन्थ्यो भन्ने खालको सोच विचार छ भने त्यो जागिर पनि तपाईँले पाउनुहुनेछ। जागिर खाइएको छ, स्यालेरीहरू वृद्धि भएको छैन, स्यालेरीहरू वृद्धि हुन सक्ने योग छ। सबै तपाईँको लागि जागिर पनि तलब पनि छ, जागिर पनि खानु छ, सबै कुराहरू छ भने जस्तो छ, तर तपाईँको पोस्टिङहरू पदहरू बढ्दियोस्, अहिले एक दिमाग एक स्टेप गइदियोस् भन्ने चाहना छ।
यो स्टेप तपाईँलाई सफलता बनाउनेवाला छन्। तपाईँको लागि यो स्थानले रिलेसन हुन्छ वा तपाईँको प्रेम प्रसङ्गको मामिलामा तपाईँलाई यसले सपोर्ट दिनेवाला छ। रिलेसनसँग सम्बन्धित, प्रेम प्रसङ्ग सम्बन्धित पनि तपाईँसँग यस्ता मान्छेहरू आउन सक्छन्, तपाईँको विचारहरू भावनाहरूलाई एकदम नजिकबाट बुझ्न सक्ने, नजिकबाट निहाल्न सक्ने व्यक्तित्वहरू तपाईँको लागि हात फिजारेर तपाईँको जुन यहाँको लागि जीवनमा साथ सपोर्टहरू दिनको लागि तत्पर हुन सक्ने व्यक्तित्वहरू भने कति पनि कमी यहाँको लागि रहनेवाला छैन। तपाईँको चाहे शरीरको स्ट्रक्चर हुन सक्छन्, चाहे बोलीको स्ट्रक्चर हुन सक्छन्, तपाईँले जुन प्रकारको कर्म गरेर यो स्थानमा पुग्नु भएको जुन जग छ त्यो जगको कर्मको फल हुन सक्छन्। सबैतिरबाट तपाईँलाई प्रशंसा गर्न योग्यको पात्र भूमिकामा तपाईँ रहनुहुनेछ। त्यो मानेमा तपाईँलाई सफलता दिनेवाला छ देवगुरु वृहस्पति वक्री रहेर, त्यो पनि उच्च राशिमा बसेर। यो वृहस्पति ग्रह यहाँको लागि मङ्सिर महिनाको 21 गतेसम्म कर्कट राशिमा हो। मङ्सिर महिनाको 21 गतेबाट चैत्र महिनाको 1 गतेसम्म फेरि वक्री हुने समय भनेको यहाँले फेरि पुनः मिथुन राशिमै फिर्ता भएर यहाँ वक्री रहन्छन्। यो स्थानमा फेरि वक्री हुने अवधि चाहिँ भने 97 दिन हो, अर्थात् मङ्सिरको 21 गतेबाट चैतको 1 गतेभित्रसम्म। यो समयमा छैटौँ स्थानमा वृहस्पति रहँदै गर्दा कस्तो खालको भूमिकाहरू तपाईँले पाउनुहुनेछ त भन्दा, छैटौँ स्थान भनेको के हो? ज्योतिष हिसाबमा यो आर्य हो अर्थात् शत्रु हो, होइन? यो स्थानमा शुभ ग्रह रहँदा के हुन्छ त भन्दा, यो स्थानमा शुभ ग्रह रहँदाखेरि तपाईँलाई गएर अब तपाईँलाई के रहन्छन्? शत्रु। यो स्थान त शत्रुको घर हो नि त, रोग ऋणको घर हो नि त, होइन? यो स्थानमा वृहस्पति ग्रह शुभ ग्रह बस्दाखेरि तपाईँको शरीर हुन्छ नि, तपाईँको शरीर अलिक खाइलाग्दो देख्न सक्छ। तपाईँलाई गएर चाहे तपाईँ एकदम धेरै दुब्लो हुनुहुन्छ, तर त्यो दुब्लो पनि अरूको लागि एकदम धेरै राम्रो आकर्षक एउटा त्यो चुम्बकीय जस्तो प्रकारको इनर्जी तपाईँमा रहनेवाला छ। त्यो नै तपाईँ अरूको लागि आकर्षकको बिन्दु रहन सक्छन्। तपाईँ त्यस्तो खालको एउटा आकर्षकको केन्द्र हो। तपाईँ सबैतिरबाट योग्यको एउटा हिरा रत्न मोती जस्तो प्रकारको व्यक्तित्वमा तपाईँलाई लिन सक्ने आधार यहाँको लागि बनिएको उपस्थित छ। यो स्थान भन्ने बित्तिकै यहाँको लागि तपाईँलाई गएर यदि लेडिजहरू हुने महानुभावहरूको लागि विपरीत प्रकारको वर्गहरूलाई आकर्षित गर्न सक्ने, आफूतिर चाल्न सक्ने अथवा चुम्बकीय क्षमता जस्तो तपाईँमा निहित छ। यो बृहस्पतिले अरूलाई धेरै प्रभावित पारिदिन सक्छन्। तपाईँको बोलेको, तपाईँको हिँडेको, तपाईँको खाएको, तपाईँको शरीर, यी हरेक कुरा चाहिँ एकदम धेरै आकर्षित रहन सक्छन्। त्यही भएर तपाईँसँग अलि हाई प्रोफाइलका मान्छेहरू अथवा तपाईँभन्दा माथिल्लो लेभलका मान्छेहरू तपाईँसँग ज्यादा बढी एकदम धेरै प्रभावित हुन सक्ने खालको क्षमता जरुर रहँदैछन्। तपाईँको लागि साथीहरू अथवा दुःख सुख कतिपय सङ्घर्षको कुराहरूमा तपाईँलाई चाहे कस्तो ढङ्गबाट मान्छे आउँछन् भन्ने कुराहरू हुन्छन्, तपाईँसँग केही कुराहरू लिन खोजेका हुन्छन्, तपाईँसँग कतिपय कुराहरू दुःख सुखको कतिपय कुराको विषयवस्तुमा गएर गफ गरेर तपाईँसँग इनोसेन्ट बनाएर तपाईँलाई कतिपय विषयवस्तुहरूबाट मौकाको फाइदा कतिपय कुराहरू त्यो लिन सक्ने खालका योहरू भरपुर मात्रामा यो वृहस्पति ग्रहले तपाईँलाई छैटौँ स्थानमा बसेकोले बनाउन सक्ने चान्सेस एकदम धेरै अत्याधिक ज्यादा छ। यो स्थान भनेको शत्रु घर हो। शत्रुलाई तपाईँले पनि यस्तो बनाउनुहुन्छ कि शत्रुलाई पनि तपाईँले दुःख नदिउँ, शत्रुलाई पनि गएर खुसी बनाऊँ, उनीहरूको पनि विषयवस्तुहरू बुझौँ, कसो छ के छ भन्ने कुरालाई नै महत्त्वपूर्ण ढङ्गबाट तपाईँले प्राथमिकता दिनुहुनेछ। त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्दाखेरि शत्रुलाई पनि खुसी बनाउने, उनीहरूको पनि भावना समेटेर उचित ढङ्गबाट तपाईँ काम कार्य गर्न सक्ने त्यतिको एउटा मिलानुसार त्यतिको व्यक्तित्व तपाईँ रहनुहुनेछ। त्यो भएर शत्रु पनि तपाईँसँग, तपाईँले शत्रुलाई पनि तेल घसी घसी अथवा राम्रोसँग मिलाई मिलाई तपाईँ अगाडि बढ्नुहुनेछ। यस्तो खालको योगमा जो मान्छे व्यापार बिजनेसमा लाग्नुहुन्छ उहाँलाई धेरै सफलता दिने हो। तपाईँको खुट्टा तान्ने मान्छेहरू त धेरै हुन सक्छन्, तर नजानिदो पाराले, नबुझेको पाराले त्यस्ता मान्छेहरू हुन सक्छन्। तपाईँ त्यस्ता मान्छेहरूबाट अलिकति केही सावधानी भने अवश्य पनि रहनु होला। यो स्थानमा बसिरहेको बृहस्पतिले तपाईँलाई खुट्टाहरूको प्रयत्न गर्न सक्छ। खुट्टाहरू कतिपय कुराहरू, ब्याक पेनहरू, महिनावारीसँग सम्बन्धित समस्याहरूमा तपाईँलाई यो समय परिस्थितिमा चाहिँ धेरै कुराहरूको पीडा भइरहेछ। लेडिज हुनुहुन्छ भने महिनावारीसँग सम्बन्धितको पीडा तपाईँलाई धेरै हुन्छ भने यो समय चाहिँ तपाईँलाई धेरै राहत मिल्नेवाला छन्। शरीरमा छुट्टै प्रकारको इनर्जीहरू तयार हुन्छ, तपाईँलाई त्यो पीडाहरू कम हुँदै जान सक्छ यो समय परिस्थितिमा। अब कतिपय कुराहरू तपाईँहरूलाई चाहिँ खुट्टाहरूको सम्बन्धित समस्या आउँछ, चाहे जेन्ट्स होस् चाहे लेडिज होस्, खुट्टाको समस्या आइरहेको छ, हात खुट्टाहरू समस्या आउँछन्, दुख्छन्, हिँड्छन्, हिँड्न गाह्रो हुन्छ, सबै कुराहरू छन् भने यो पनि तपाईँलाई गएर सुधार हुनसक्छ, अलिकति हल्का हुनसक्छ। यो परिस्थिति पनि तपाईँलाई यसले पार्न सक्छ। यो स्थानमा बसिरहेको बृहस्पति ग्रहले मावलीलाई हेर्ने गर्दछ। मावलीसँग, फुपूसँग सम्बन्धित प्रकारको तपाईँको जुन मित्रता कनेक्सन हुन्छ नि, यो चाहिँ अलि राम्रो बनाउन सक्छ तपाईँको लागि यो बृहस्पतिको प्रभावले। यो स्थानमा बसिरहेको बृहस्पतिको दृष्टि सबैभन्दा बढी शक्तिशाली रहने गर्दछ। कर्म स्थानमा रहँदैछ, कामबाट तपाईँ अगाडि बढ्ने हो, तपाईँ कामलाई बढी हेर्ने हो। तपाईँको आफ्नो क्षमता छ नि, बोल्न पनि बोल्ने र काम पनि गर्न सक्ने भूमिकामा तपाईँ रहनुहुन्छ। जीवनमा धेरै कुराहरू सहेर आउनुभयो, अब तपाईँ काम गरेर देखाउन सक्ने विशेषमा तपाईँहरू आबद्ध रहनुहुन्छ। समय तपाईँ कस्तो खालको परिस्थितिमा, कस्तो खालको वातावरणमा तपाईँ अगाडि बढिरहनु भएको छ, त्यस्तो खालका कुराहरूको यसले प्रयत्न गर्ने हो। तपाईँलाई यो दशौँ स्थानमा बृहस्पतिको दृष्टिको प्रभावले। त्यो भएर तपाईँको लागि चाहे तपाईँ जागिर खानुहुन्छ, चाहे तपाईँ आफ्नै प्रकारको उद्योग धन्दाको काम कार्य गर्नुहुन्छ भने तपाईँ सफल रहनुहुन्छ। तपाईँ यदि आफ्नै प्रकारको उद्योग धन्दा गर्नुहुन्छ भने त आफू मात्रै होइन, अरूलाई पनि तपाईँले रोजगारी दिने, अरूलाई पनि पालन पोषण गर्न सक्ने खालको क्षमतामा तपाईँ जरुर रहनुहुनेछ होइन। यदि तपाईँ काम गर्नुहुन्छ भने तपाईँको कामबाट अलिक पोस्टिङ बढ्न सक्छ, पदहरू बढ्न सक्छन्, त्यस्तो खालको योग छ। र यहाँको लागि कामकै कारणले तपाईँलाई कतिपय विशेष जीवनमा चाहिँ महत्त्वपूर्ण प्रकारका काम कार्य बढ्नुपर्छ, डकुमेन्टहरू बन्नुपर्ने छ भने त्यो डकुमेन्टहरू बन्न सक्ने योग छ। तर यो बृहस्पति ग्रहको सातौँ चौँ दृष्टि बाह्रौँ स्थानमा छ। बाह्रौँ स्थान भनेकै इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको स्थान हो, जहाँ व्यापार बिजनेसहरूसँग सम्बन्ध तपाईँलाई राम्रो रहन्छ। कूटनीतिक मर्यादामा पनि बाह्रौँ स्थानमा बृहस्पतिको दृष्टिले सफल बनाउँछ। बाह्रौँ स्थानको वैदेशिक सम्बन्धीको स्थान हो। वैदेशिक सम्बन्धीको विषयवस्तु तपाईँ कुनै कुनै प्रकारको विषयवस्तुको वैदेशिक सम्बन्धीको काम कार्य तपाईँले गरिरहनु भएको थियो भने त्यो काम कार्यहरू चाहिँ सहज ढङ्गबाट सम्पन्न हुँदै जान सक्ने योग यहाँको जीवनले प्राप्त गर्दछ। भनेपछि तपाईँ यदि विदेशतिरै रहनुहुन्छ, तर पिआरहरू कतिपय विषयवस्तुहरू बनिरहेका छैन भने पिआरहरू बन्न सक्ने योग पनि यहाँको लागि ग्रहको रूपबाट एकदम धेरैभन्दा धेरै बनिएको परिस्थिति छ। बाह्रौँ स्थान त कतिपय कुरा हुन्छ नि, यहाँ अड्डा अदालतहरू झै झमेलाको स्थान हो। त्यो स्थानमा पनि तपाईँलाई त्यस्ता कुराको पनि तपाईँलाई सफलता दिने हो। अर्थात् भनेको ती समस्याहरूबाट तपाईँ ग्रसित रहनुहुन्थ्यो, त्यो समस्या समाधानलाई चाहिँ चिर्न सक्ने अर्थात् त्यो समस्याबाट चाहिँ एउटा निष्कर्ष निक्लिन सक्ने योग यहाँले जीवनमा प्राप्त गर्दै गर्नुहुन्छ। यो समयपछि सबैभन्दा तपाईँको लागि राम्रो टाइमिङ हो, सबैभन्दा महत्त्वपूर्ण गोल्डन टाइम हो तपाईँको लागि, तपाईँ जसको लागि मकर राशि हो उहाँहरूको लागि। मकर राशिको लागि यो बृहस्पतिको प्रभावले त जहिले पनि के छ, मकर राशिको स्वामी शनि ग्रह हो, बृहस्पति ग्रह भनेको चाहिँ बृहस्पति जुन गुरु हो, अध्यात्म हो, शक्तिको एउटा ट्रान्सलेट गर्न सक्ने प्रभाव हो। र यहाँको लागि तपाईँ जीवनमा चाहिँ हरेक प्रकारको काम कार्य गर्नुहुन्छ नि, चाहे बुद्धि विवेकहरूमा गुमाउनु भएको परिस्थिति छ भने बृहस्पति ग्रहले तपाईँलाई बुद्धि दिनेवाला छ। शनिले घुमाउन सक्छ, शनिले ट्र्याक बदल्न सक्छ, तर तपाईँ बृहस्पतिको प्रभावले गर्दाखेरि सही ट्र्याकमा जानुहुन्छ। तपाईँ हतारमा डिसिजन अलिकति गर्नुहुन्न होइन, अलि एकदमै लोयल ढङ्गबाट गर्नुहुनेछ, नआत्तिकन हटबडाइकन कतिपय काम गर्नुहुन्छ, तपाईँ कामहरू गर्नुहुन्छ, तर कन्फिडेन्ट तरिकाले तपाईँ अगाडि बढ्नुहुनेछ। त्यो मानेमा तपाईँलाई सबैभन्दा बढी सफलता दिनेवाला छ बाह्रौँ स्थानमा बसिरहेको बृहस्पति। बाह्रौँ स्थानको बृहस्पति ग्रहले के हेरिन्छ, मोक्षको कुराहरू हेरिन्छन्। तपाईँ जीवनमा मोक्षको कुराहरू हुन्छ नि, तपाईँले जीवनमा पाउनुपर्ने हुन्छ नि, जति कुराहरू आध्यात्मिक शक्तिको इनर्जीहरूको कुराहरू आउँछ यहाँ होइन, र तपाईँले ध्यान साधना मेडिटेसनको शक्तिको कुराहरू आउँछन्। यो मान्यो भने तपाईँलाई सफलता दिने हो बाह्रौँ स्थानको बृहस्पतिले। बाह्रौँ स्थानमा वैदेशिक सम्बन्धीको स्थान हो। वैदेशिक सम्बन्धीको कुनै न कुनै प्रकारको समस्याहरू तपाईँलाई परेको छ भने त्यो समस्या समाधान यो समयमा पुरापुर समस्या समाधान हुने, यो तपाईँलाई राम्रो खालको छ, यो कामहरू सम्पन्न हुनेवाला छ। यो बृहस्पतिको दृष्टि एउटा नवौँ चौँ दृष्टि धन स्थानमा छ। धन सम्पत्तिसँग सम्बन्धित प्रकारको समस्या तपाईँलाई गएर जति पनि बनिरहेको परिस्थिति छ भने यो समय परिस्थितिमा सायद तपाईँको लागि कुनै न कुनै व्यक्तित्वहरू तपाईँको जीवनमा चाहिँ महत्त्वपूर्ण ढङ्गबाट एउटा त्यो एउटा के भन्छ नि त्यसलाई एउटा जुन साक्षात्कारको एउटा परिस्थिति तपाईँलाई रहन्छन्, तँ आँट म पुऱ्याउन सक्छु भन्छ नि, त्यस्तो हौसला, त्यस्तो एउटा साहस, त्यस्तो ऊर्जाहरू दिन सक्ने व्यक्तित्व तपाईँको जीवनमा अकस्मात तरिकाले हठात तरिकाले आउन सक्छ। चाहे तपाईँलाई जीवनमा दुई चार रुपियाँको कतिपय कुराहरू अभाव भइरहेको परिस्थितिमा तपाईँलाई गएर खाने बाटो अथवा जागिर खाने बाटो कतिपय कुराहरू एउटा बाँच्ने आधारहरूको बेस तयार गरिदिन सक्ने मान्छे पनि तपाईँलाई आउन सक्छ। त्यो कुरा छ, त्यो कुरामा तपाईँ सफल रहन, अब सफलता पाउने हो त सफलताको पोइन्टमा जानुहुन्छ। धन सम्पत्तिको विशेष कृपा हो तपाईँमा रहनेवाला छ। तपाईँमा धन सम्पत्तिहरू फसेको छ भने तपाईँ यो यस्तो धन सम्पत्ति प्राप्त गर्नुहुन्छ कि तपाईँ फसेको धन सम्पत्ति उठाउन सक्नुहुन्छ, बोलेर आफ्नो ठाउँमा पार्न सक्नुहुन्छ, बोलेर धन सम्पत्ति तपाईँ कमाउन सक्नुहुन्छ। यो परिस्थितिमा तपाईँलाई सबैभन्दा बढी सफलता दिनेवाला हो। दोस्रो स्थान त बाणीको हो। मिठो बोली नै तपाईँको सबैभन्दा महत्त्वपूर्ण गहना हो। यो परिस्थिति रहन्छ। घाँटीहरूसँग सम्बन्धित, मुखसँग सम्बन्धित कुनै कुनै प्रकारका समस्याहरू थियो भने तपाईँलाई समस्या समाधान हुन्छ। तपाईँको मुख बिग्रिएको थियो भने मुख बिग्रिने कारणहरू धेरै हुन्छन्। एउटा तपाईँ जुन मद्यपान अथवा धुम्रपान र तपाईँले बढी सेवन गर्नुहुन्छ त्यस्ता कुराहरूबाट तपाईँ अब अलिकति छोड्नुपर्छ भन्ने एउटा त्यो इच्छा भित्रैबाट जागृत रहन्छन्। त्यसले तपाईँलाई गएर यसले खानपिनहरूमा, तपाईँको बाणीमा, आहार विहारहरूमा सुधार रहन सक्छन्। अर्को मुखमा अनावश्यक कतिपय कुराहरू जे आउँछ त्यो कतिपय विषयवस्तु बोल्दै आउनुहुन्छ भने त्यसमा अलिकति गएर तपाईँ धैर्य धारण गर्दै लान सक्ने यो पनि यहाँको जीवनले प्राप्त गर्नेछ। यो मानेमा तपाईँलाई सबैभन्दा बढी सफलता छ। आफन्त नातागोता इष्टमित्रको हाउस पनि यही दोस्रो स्थान हो। भनेपछि तपाईँ आफन्त नातागोता इष्टमित्र कुल कुटुम्ब सबैको एउटा आशाको केन्द्र, आशाको एउटा दियो तपाईँ बन्नुहुनेछ। त्यो मानेबाट तपाईँ अगाडि बढ्ने हो, त्यो मानेमा तपाईँले सफलता प्राप्त गर्ने हो। तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि धेरै कुराले सफलता दिनेवाला छन्। वृहस्पति ग्रह तपाईँको जन्मपत्रिकामा के कस्तो अवस्थामा बसेको छ त्यसको निचोड, त्यसको कुराहरू जान्नलाई भने तपाईँले मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरबाट आफ्नो जन्मपत्रिका, आफ्नो चिना टिप्पणी हेराउनको लागि त्यो सुझाव सल्लाहहरू त लिन सक्नुहुनेछ। जसको लागि यो सुविधा यहाँको लागि बुधबारको दिनमा र औँसीको दिनमा नरहने कुराहरू जानकारी गराउन चाहन्छु। त आगामी दिनमा तपाईँको लागि अर्को नयाँ विषयवस्तुहरू ल्याउने नै छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।